आज एउटा गोर्खाल्याण्ड भाउ अरेस्ट भयो भने हजारौँ गोर्खाल्याण्ड भाउ सुरज दर्नाल जन्मिनुपर्छ आफ्नो जातिको लागि। यति चाहिँ म भन्छु सबैलाई।
सबैलाई नमस्कार है, म अधिवक्ता विकास लोहानी। आज के भने उहाँलाई रिमान्डबाट ल्याएर आयो, अन्त रिमान्डबाट हामीले बेल प्रेयर गऱ्यौँ र त्यसमा अलिक कतिवटा उनीहरूको गर्दा आज बेल नेक्स्टमा 22 तारिककोमा हियरिङ छ। अनि त्यो सँगसँगै अझै एउटा अर्को पिएस केसको पनि, सिलगढी पिएस केसको पनि अझै एउटा सोन एरेस्टमा थप आएको थियो र त्यस पनि एरेस्ट पनि भयो।
हजुर।
त्यसमा एरेस्ट भएर हामीले फेरि बेल पिटिसन मुभ गरेर त्यो केसमा चाहिँ बेल पनि भयो र बेल बन्ड पनि हामीले आज अहिले फर्निस गरेर एउटा केसमा चाहिँ रिलिज भयो आज। अर्को केसमा चाहिँ 22 तारिकको सुनवाई छ। उसको चाहिँ 22 तारिकमा निश्चित छ उसको बेल हुने, किनभने त्यो कतिवटा केस डायरीमा त्यो कतिवटा एभिडेन्सहरू अब के पायो पाएन त्यो चाहिँ आज उनीहरूले ल्याउनु सकेन र त्यो इनिसियल स्टेज इन्भेस्टिगेसनको चाहिँ छ भनेर चाहिँ आज अलिकति गरेर चाहिँ नेक्स्ट 22 तारिकको चाहिँ बेल हियरिङको लागि दिएको छ।
हजुर।
अनि कल फर सिडीहरू छ। इन्भेस्टिगेसन चाहिँ अलिकति इनिसियल स्टेज, अर्ली स्टेज भनेर चाहिँ त्यसमा अलिकति बेल रिजेक्ट गर्दैछ।
हजुर।
सो that कि अब इन्भेस्टिगेसन एजेन्सीलाई पनि अलिकति तपाईँको हप्ता 10 दिनको इन्भेस्टिगेसन गर्ने चाहिँ एउटा समय दिँदैछ कोर्टले।
अच्छा।
त्यो कारणले चाहिँ अलिकति उहाँको बेलमा अलिकति हुँदैछ। अनि त्यो अब 22 तारिकसम्मको इन्भेस्टिगेसन मोरलेस कम्प्लिट हुन्छ, प्रायः सकिसकेको हुन्छ, धेरै नै अगाडि बढिसकेको हुन्छ। डेभलपमेन्ट के छ छैन त्यो डेभलपमेन्टको हिसाबबाट हामी निश्चित छौँ यो 22 तारिक चाहिँ बेल हुने निश्चित छ।
हुन्छ।
लाई यो अवगत गराउन चाहन्छु, सुरज दर्नाल भाइ गोर्खाल्याण्ड भाउ जो हुनुहुन्छ, उहाँको यो जुन चाहिँ रिमान्ड थियो आज कम्प्लिट भयो र यो जुन चाहिँ रिमान्ड थियो उहाँको रिमान्ड पछाडि आज सिडी आएन है। र सिडी नआउँदाखेरि इनिसियल स्टेज अफ इन्भेस्टिगेसन भनेर हामीले गरेको जुन चाहिँ बेल प्रेयर थियो र आज जुन चाहिँ मुभ गरेको थियौँ हामीले, त्यसमा उहाँहरूले जुन चाहिँ प्रकारले गर्नुपर्ने हरेकवटा कुरा थियो हामीले गऱ्यौँ, तर आज बेल नहुन सकेको कारण चाहिँ त्यो हो, इनिसियल स्टेज अफ इन्भेस्टिगेसन अहिले भनिहाल्नुभयो है। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि आज नै एउटा सोना एरेस्ट भएर पनि आएको थियो उसको है, जुन चाहिँ सिलगढी पिएस केस नम्बर 512/2025 थियो। यो चाहिँ 6 तारिक 8 महिना 2025। यो चाहिँ जुन चाहिँ केस चाहिँ हो तपाईँको जति बेला हाकिमपाडाको मामलामा चाहिँ सुरज दर्नाल अनि अरू लगायत अरू मान्छेहरू गएर चाहिँ त्यहाँनिर चाहिँ कुटपिट गरेको आरोप चाहिँ ऊमाथि लागेको छ है। र सुरज दर्नाल लगायत अरू जो जो मान्छेहरू चाहिँ यसमा संलग्नित भनेर चाहिँ एउटा एफआइआर भयो र त्यो एफआइआरमा जुन चाहिँ सेक्सन 189, सेक्सन 329, सेक्सन 126, सेक्सन 125(2), सेक्सन 351 बिएनएसको लागेको थियो, जुन चाहिँ आज सोन एरेस्ट भएर आएको थियो। यसमा चाहिँ हामीले सुरज दर्नालको बेल गर्नु हामी आज यसमा सक्सेस भयौँ र उसको बेल बन्ड पनि आज हामीले यसमा फर्निस गऱ्यौँ। र अब नेक्स्ट जुन चाहिँ छ केस हौ त्यसको हामीले जुन चाहिँ डेट छ र रेगुलर डेट हेऱ्यो भने त्यो 30/8/2025मा थियो, तर हामीले त्यसलाई सिडी कल फर गरिदिनुहोस् भनेर जुन चाहिँ रिक्वेस्ट गर्दाखेरि म्याडमले 22/8/2025को चाहिँ एउटा डेट दिएको छ, जसमा चाहिँ हामीले यो बेल पिटिसनलाई फेरि जुन चाहिँ अहिलेको जुन चाहिँ यो सिलगढीको जुन चाहिँ केस छ जुन चाहिँमा चाहिँ आज बेल हुन सकेन त्यसको हामी हियरिङको लागि त्यो दिन चाहिँ गर्नेछौँ र हामी सुरज दर्नाललाई यो केसमा त्यस दिन बेल गर्ने हामीले सोचेका छौँ। र अर्को कुरा सम्भावना तपाईँहरूले देख्नुभयो, हामीले अस्ति पनि भनिरहेको थियौँ, यसरी नै केसेसहरू ट्याग भइरहेको छ सुरज दर्नालमाथि।
22 तारिक अर्को।
अस्ति पनि हामीले तपाईँहरूलाई यो अवगत गरेको कुरा थियो। आज एउटा सोन एरेस्ट भयो र अर्को कुनै पनि यस्तो खालको सोन एरेस्ट भएन र ट्याग केस भएन भने अर्को यो जुन चाहिँ हामीले 22 तारिक जुन चाहिँ छ हो त्यसमा सम्भवत सुरज दर्नालको बेल हुने चान्सेस छ।
Thank you.